ओ my God, मैले यति दिनदेखि यति ठाउँ खोजेको थिएँ, मैले प्राकृतिक औषधि हो त्यो मैले भेटाएकै थिइनँ के। सो मैले के के लिएको छु, कसरी बनाउँछु, आउनुहोस् हेरौँ। यसको कुनै गन्ध छैन, यसको कुनै फ्लेभर छैन, तर यसलाई खिचेँ त्यहाँ त खिच्नै भुलेछु। So here it is. Dark स्पटहरू पनि कम गर्ने काम गर्छ।
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. आलमन्डको बोक्रा छोडाएर पिसेर पानी थपेर एक कप बनाउँदैछु आलमन्ड मिल्कलाई।
त्यसमा
पकाउँछु मैले थोरै कफीलाई।
So almond coffee is ready साथीहरू। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। सो आज भोलिबाट अरू स्कुलको एक्जाम स्टार्ट भएको कारणले आज अरू सबैलाई छुट्टी थियो, टुटुलाई बाहेक, किनभने टुटुको स्कुल अर्कै हो, टुटुको स्कुलको चाहिँ पर्सिबाट एक्जाम छ। सो त्यही भएर आज स्कुल गयो छोरी, अनि अरू सबैलाई यत्रो बेर पढाउँदा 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 थकै लाएर 11 11:30 बजेतिर मैले दाल भात रेडी भएर अब छोरीलाई अफकोर्स खुवाएर पठाएँ। त्यसपछिबाट मैले मेरो लागि सब्जी बनाउँदैछु। सब्जीमा के बनाउँदैछु, लुक एट here. So आज सब्जीमा बन्दैछ मसरुम, डल्ले मसरुम, प्याजको पात अनि पालकको साग। मलाई साग पकाउँदाको दिन, खानाको दिन यति खुसी लाग्छ नि, मैले शब्दमा बयान गर्न सक्दिनँ कि। अनि त्यसपछि माम रेडी छ, दाल रेडी छ। माम चाहिँ आज चामल भिजाएँ, मुङको स्प्राउट्स थियो, मुङको स्प्राउट्स र चामल भिजाएर मिक्स गरेर पकाएको छु माम। तपाईँहरू पनि त्यही गर्न सक्नुहुन्छ, एकदमै हेल्दी हुन्छ, एकदमै बेनिफिसियल हुन्छ। दाल अफकोर्स पहेँलो दाल र स्प्राउट्स, जसले गर्दाखेरि अब फुल अफ प्रोटिन पनि होस्, अनि पहेँलो दाल मजाले लपक्क पाक्छ अनि खाँदा पनि मिठो हुन्छ, त्यसपछि बाबुलाई मन पनि पर्छ। सो म चाहिँ खानपिन गर्छु। त्यसपछि आज दिनभरिको काम बच्चा बच्चीलाई पढाउने हुनेवाला छ। म बाहिर फिल्डको काम एक्स्ट्रा केही गर्न पाउन्न, अनि खाना खाएर केही समय त रहन्छ, त्यो बेलामा यताउता अरू केही काम गरेँ भने गरेँ, नत्र भने आज बच्चा बच्चीलाई पढाउने नै हो, किनभने भोलिबाट एक्जाम छ अनि टुटुको चाहिँ पर्सिबाट छ। बाबुको स्कुल भोलि हुन पनि सक्छ सायद, एक्जामको प्रिपरेसन भनेर दिन्नन्, अब 2बाट बल्ल देलान्। अनि क्लासमै पढाए पनि ठिक छ, किनभने यहाँ घर छुट्टी भयो भने दिनभर पढाउन सकिँदैन नि त, ननस्टप त मान्दैनन्। सो अब के हुन्छ हेरौँ। अनि म चाहिँ खाना खान्छु, त्यसपछि हजुरहरूलाई भेट्छु। ओके, बिचबिचमा कोसिस गर्छु केही क्लिपहरू कैद गर्न पाएँ भने अफकोर्स है त। साथीहरू, हिजो राति उमालेको पानी अनि सेलाएपछि मटकामा राखिदिएको थिएँ। बिहान उठ्दा त यस्तो चिसो कि बिहान त पिउनै सकिनँ, मनतातो पानी पिउँछु प्रायः जसो मैले, बट अहिले पिएको यति मजा आइरहेछ नि, फ्रिजको भन्दा चिसो अनि मिठो, विथ लट्स अफ भनौँ न इन्ग्रेडियन्ट्सहरू केही यसमा त। अब यो पानी मात्रै होइन, यो पानीमा यति तत्त्वहरू हुन्छ नि, जुन चिज चाहिँ यहाँ फ्रिजमा राखेको पानीहरूले चाहिँ बढी चिसो हुँदाखेरि केही समयका लागि आनन्द आउने मात्रै हो, नत्र फ्रिजको पानीहरूले एक्ज्याक्ट वास्तविक तिर्खा चाहिँ मेट्दैन। अनि अर्को पनि के भन्छ भने आयुर्वेदले त्यो पेटको जुन हाम्रो पाचन प्रक्रियाको जुन ज्वाला हुन्छ नि, जसले पचाउने हो खाना, जसको लागि चाहिँ हिट उत्पादन गर्छ, त्यो उत्पादन गर्न दिन्न अरे के बढी फ्रिजको पानी बढी चिसो पियो भने। ए अफकोर्स अब मैले भनेको कुराहरू कतिपय मान्छेहरूको लागि दुविधाभासी पनि हुनसक्छ होइन, किनभने अब आजकल कोल्ड ड्रिङ्क्स र अनि करेन्ट नुडल्स खाने प्रचलन छ होइन। केही समय मैले पनि खाएको हो, बट सोच चाहिँ जहिले पनि रह्यो हेल्दी खाने भने, बट सम्पाद्यताहरू हुन्छ होइन, जहाँ चाहिँ अब नखाइ नहुने पनि स्थितिहरू आउँछन्, त्यस्तो बेलामा त अब कहिलेकाहीँ त चल्छ होइन, बट सकेसम्म चाहिँ त्यो चिजहरूबाट टाढा रहनुपर्छ। सो फ्रिजको पानी छोडेको त मैले कति भइसक्यो, एक दुई बोतल चाहिँ राखिदिन्छु गर्मीको बेलामा, किनभने माथि भाउजूले बाबाले भन्नुहुन्छ क्या कहिलेकाहीँ ल्याउनु चिसो पानी भनेर। बट यहाँ मटकामा राखेको पानी यो चिसो पिउनु पाउँदा म यति खुसी छु नि, सोचेँ तपाईँहरूसँग सेयर गर्छु भनेर। यो यति चिसो छ यो पानी, ओ my God, फ्रिजसँग तुलना गर्नै मिल्दैन। ट्राई गर्नु होला, सानो सानो मटका लिएर आएर पानी राख्नुहोस्। पानी मात्र होइन, हामीले थुप्रै तत्त्वहरू पनि पिइराखेका हुन्छौँ कि पानी सँगसँगै। धेरै फाइदाहरू रहेछ कि माटाको भाँडाको चाहिँ। मैले पनि देखेर सिक्दैछु आजकल। मेरो गट हेल्थ अनहेल्दी भएर जब इम्प्रुभमेन्ट गर्न पर्यो नि, त्यसपछिबाट अनि बल्ल यो चिजहरू लागु भएको छ कि मेरो जीवनमा पनि। सो ट्राई गर्नु होला, मजा आयो। साथीहरू, टुङ्कुली आइन्, अनि अबिर सबिर लगाएर आएको छ। आज क्लास 1 को लास्ट डे। ओ my God, टुङ्कुले ठुलो भयो जस्तो फिल भइरहेछ है मलाई।
लास्ट डे भएर यहाँ यस्तो भयो चक्लेट।
चक्लेट नि पाइयो। अनि कतिवटा चक्लेट खाएको अरे?
मैले आज 3वटा चक्लेट खाएँ, यति त 4वटा हुन्छ।
3टा चक्लेट खाएको भएर। अनि म हजुरले खानु भने होइन?
मलाई नि खान मन लाग्छ के, लास्टै खान मन लाग्छ के। कान्छु न, कान्छु न, कान्छु न, प्लिज कान्छु न, प्लिज कान्छु न, कान्छु न।
रोक है, म आएँ, होइन किन बच्चा बच्चीको ट्युसन फेरि चलेको चलै छ नि त, अब भोलिबाट उनीहरूको एक्जाम छ। खाऊ कि खाऊ। टुटु अलिकति ठुलो भयो जस्तो फिल भयो। आमा टुमा जाने अब। ओ my God. अनि केही तयारीहरू भयो एक्जामको क्लासमा? अब आज दिदीहरूले दादाहरूले सबैले दिनभर पढेका हुन्, अब तिमीले नि भोलि दिनभरि पढ्ने हो। ओके साथीहरू, फाइनली आजको पढाउने टास्क कम्प्लिट। उफ, सास पनि भर्न लाग्यो। अनि त्यसपछि मैले चाहिँ आज फेस पनि क्लिन गरेको छु, जुन चाहिँ मैले सुट गरिनँ एकदम हतार हतार कि दिउँसो केही टाइम खाना खाएपछि ब्रेक पाएको थिएँ, त्यसपछि फेरि पढाउन थालेँ नि त। सो भिडियो बनाउँदा त टाइम लाग्थ्यो, त्यही भएर मैले फटाफट गरेँ। अनि फेरि देखाउँला कुनै बेला यसको मात्रै प्रपर भ्लग गरेर। सो म चाहिँ अहिले तपाईँहरूसँग सेयर गर्न आएको छु। बच्चा बच्चीहरू अफकोर्स रिभिजन गर्दैछन्, पढाएर चाहिँ सकियो। अनि त्यसपछि साथीहरू, म चाहिँ तपाईँहरूसँग के सेयर गर्न आएको हो भने, ओ my God, मैले यति दिनदेखि एउटा औषधि यति ठाउँ खोजेको थिएँ मैले, जुन चाहिँ प्राकृतिक औषधि हो, त्यो मैले भेटाएकै थिइनँ के, जसको नाम हो गोन्द कतिरा। कतिजनालाई थाहा छ कमेन्टमा बताउनु होला। यसको यति विशेषता छ, स्पेसली यो गर्मी मौसममा अमृत हो, अमृत हो के। हाम्रो पुरा शरीरलाई शान्त राख्न, शीतल राख्न रामबाणको काम गर्छ यसले। सो मैले फाइनली अनलाइनमा भेटाएर अर्डर गरेर आज आइपुग्यो। आएर त्यसलाई भिजाइदिएर त्यो चाहिँ रेडी भएको छ। जुन चिज चाहिँ मैले बनाउन जाँदैछु त्यो हो गोन्द कतिराको सर्बत। सर्बतमा अरू के के राख्दैछु, मैले चाहिँ 3 दिनका लागि बनाउन जाँदैछु साथीहरू। अनि जुन चाहिँ अफकोर्स नर्मल सर्बतहरू जस्तै हुन्छ, तर स्पेसली गोन्द कतिरा मिसाएर बनाउँदैछु। किन गोन्द कतिरा युज गर्दैछु भन्ने कुरा अब तपाईँहरूलाई थाहा भइसक्यो, शीतलताको लागि होइन। शीतलताको लागि स्पेसली अझै विशेष यसको के छ भने विशेषता, यसले भित्र आँतमा भएको गर्मी पनि निकालिदिन्छ के, हड्डीमा भएको गर्मी पनि निकालिदिन्छ के। मलाई कस्तो हुन्छ भने मैले पहिला एकदमै चियाहरू खाने गर्ने, बडीमा हिट हुन्छ नि त चियाले, त्यसपछि स्ट्रेस एकदमै, अब जतिखेर पनि प्रेसर, अहिले पनि बिहानदेखि बेलुकासम्म मलाई फुर्सदै हुँदैन कि, मन कतिखेर मैले धार्जे बनाउनै पाउँदिनँ कि। सो मलाई चाहिँ बडीमा एकदमै हिट भएको फिल भइरहेछ कि आफैलाई पनि, अनि एकदमै टेम्पर्ड जस्तो, रिसाउन मन लाग्ने, इरिटेसन हुने, छिनछिनमा इमोसनल हुने। That's why त्यसलाई इन्टर्नली मैले ठिक गर्नका लागि यो जुस बनाउँदैछु, जसको साइड इफेक्ट केही पनि छैन, फाइदै फाइदै छ। सो मैले के के लिएको छु, कसरी बनाउँछु, आउनुहोस् हेरौँ। लुक एट here साथीहरू, यो स्ट्रबेरी भाटभटेनीबाट लिएर आएको, यति छिटो बिग्रिन लागिरहेको के पखालेर लिएर आएको छु। अनि यो दुइटा चाहिँ बडी डिटक्स गर्नका लागि, एनर्जीका लागि पनि भयो। त्यसपछिबाट गुलियोमा लिएको छु साथीहरू मैले अन्जिर र किसमिस, जुन चाहिँ प्राकृतिक रूपमा गुलियो हो नि त, यसलाई भिजाइदिएको थिएँ, त्यही भएर यो पानी यस्तो छ, पानी गुलियो छ, अलरेडी यो भिजिसकेको छ, त्यही भएर यसलाई मैले हल्का काटेर सानो सानो टुक्रा बनाउँछु र अनि यसलाई मिक्स गरिदिन्छु। र मैले चाहिँ तपाईँहरूलाई अब गोन्द कतिरा देखाउँछु कस्तो हुन्छ है त। साथीहरू यो चाहिँ सर्बतका लागि जग रेडी गरेको छु। त्यसपछि यहाँ छ हाम्रो मेन इन्ग्रेडियन्ट्स गोन्द कतिरा। लुक एट here साथीहरू, देख्दाखेरि आइसक्रिम जस्तै छ, बट यसको कुनै गन्ध छैन, यसको कुनै फ्लेभर छैन, तर यसलाई सर्बतको रूपमा अरू चिजहरूसँग मिक्स गरिदियो भने फ्लेभर इन्हान्स पनि हुन्छ, टेस्ट बढाउँछ, तर प्राकृतिक रूपमा टेस्टहरू चाहिँ केही पनि छैन। तर यसले दिने फाइदाहरू भयङ्कर छ के, भयङ्कर छ साथीहरू। यति पोजिटिभ फिडब्याक पाएको थिएँ मैले, आयुर्वेदले नै भनेको छ, तर मैले भेटाएको थिइनँ के, 6 महिना भयो कि यसलाई खोज्नु लागेको, फाइनली भेटाएँ मैले। सो यसलाई चाहिँ मैले यत्रो सबै होइन, यो 4-5 वटा यति टुक्रा जति मैले भिजाएको थिएँ यति भयो कि हेर्नु न फुलेर। 2-3 चम्मच राख्छु मैले, किनभने यो जगमा सकेसम्म यति यति बनाउँछु। अब कति हुन्छ हेरौँ के बनाउँदा बनाउँदै। अनि यो चाहिँ म रेडी गर्छु। अब बाँकी प्रोसेस अब मिक्सरतिर लागौँ। साथीहरू लुक एट here, यति भयो। अलिकति पानी थप्दैछु। सो 3 दिनका लागि है यो।
यति मिठो छ नि, के छ बताऊँ के, जाऊँ बाहिर।
साथीहरू बनाएर गरेर 6 बजेभन्दा पहिल्यै खान्छु नि त मैले खानाहरू। खाना यति हतार भएको थियो, सर्ट्स भिडियोलाई सिधा खिचेँ, त्यहाँ सुद्धा खिच्नै भुलेछु कि लास्टतिरको clip. So here it is. And यो भोरी छ, 3 दिनलाई मजाले पुग्छ। जुस पिउने नै त्यही हो, यति बाँकी छ। क्या दामी छ भाइ, मिठो पनि हेल्दी पनि। एन्ड मलाई खुसी अझै केले लागिरहेछ भने मेरो आँत शीतल हुने भयो के। मेरो सर्ट्स भिडियो नि हेर्नु होला एन्ड ट्राई गर्नु होला। ओके, चेस। साथीहरू तपाईँहरूलाई थाहा छ, जुन अहिले मैले जुस बनाएँ नि, त्यसलाई छानेर जुन चाहिँ र हुन्छ नि, त्यसलाई हामी फेस प्याकको रूपमा पनि युज गर्न सक्छौँ नि। मैले चाहिँ हल्का जुस राखेको छु, हल्का छानेको छु होइन, लुक एट here. So यसलाई चाहिँ हामी फेस प्याकको रूपमा नि युज गर्न सक्छौँ कि स्किन ग्लोको लागि एकदमै बेस्ट छ कि यो। अनि झ्याप्प मलाई याद आयो कि अहिले। सो म चाहिँ जुस पिउँदै त फेसको पनि काम गर्दैछु कि। नेचुरल रेमेडी, यसको कुनै साइड इफेक्ट छैन। सो तपाईँहरू पनि यो ट्राई गर्न सक्नुहुन्छ। सो चाहिँ सेयर गरौँ। चलिए, बिटरुट स्किन ग्लोको लागि एकदमै बेस्ट हुन्छ। अफकोर्स स्ट्रबेरी पनि कति चिजहरूमा, कति फेस प्याकहरूमा स्ट्रबेरी देख्छौँ नि हामीले। एभ्रिथिङ राम्रै छ यसमा, नराम्रो केही परेकै छैन। सो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है साथीहरू। डार्क स्पटहरू पनि कम गर्ने काम गर्छ। भित्रबाट पनि गट हेल्दी हुनुपर्छ होइन स्किन ग्लोको लागि, अनि बाहिरबाट पनि केयर चाहिँ गर्नुपर्ने हुन्छ। ट्यान रिमुभलको लागि मैले टर्मरिक योगर्ट, त्यसपछि बेसनवाला अलरेडी मैले सेयर गरिसकेको छु तपाईँहरू समक्ष। त्यो चाहिँ मजाले युज गर्नुभयो भने यस्तो दामी हुन्छ नि फेस। रेगुलर चाहिँ हुनुपर्छ। मैले पहिला पहिला के कलेज छँदा कति केयर गर्थेँ के, मुल्तानी मिट्टीहरू लाउने यस्तो यस्तो गर्थेँ। आजकल म के अरे फेस मास्कहरू त युज गर्छु, नेचुरल रेमेडिजहरू चाहिँ रेगुलर युज गर्दिनँ क्या। अनि अब चाहिँ गर्छु भन्ने सोचेको छु। सकेसम्म हो क्या साथीहरू, कामको हतार हतारले गर्दाखेरि कहिले के कहिले के, जिन्दगी पनि कुन रफ्तारमा कतानिर दौडिने हो केही थाहा नै छैन। बच्चा बच्चीहरूको एक्जाम सकिएपछि अलिकति रिलिफ होला मलाई, बुवामाथि गएपछि अर्कै ऊर्जा प्रदान हुन्छ। कहिले होला जाने सोचेको छु। अझै एक ठाउँ जाँदैछु साथीहरू, तपाईँहरूका लागि सरप्राइज छ केही दिनका लागि, त्यसपछि म तपाईँहरूसँग सेयर गर्छु। अरे अरू केही प्लान पनि सोचेको छु, कहीँ जाँदैछु र केही प्लानहरू सोचेको छु जुन चाहिँ तपाईँहरूसँग म केही दिनपछि सेयर गर्छु। अफकोर्स भ्लग आउँछ, थाहा पाइहाल्नुहुन्छ। सो माया गर्दै रहनुहोस्, भ्लग हेर्दै गर्नुहोस् है त। अनि अब यही हो मेरो दिनचर्या, यस्तै छ। दाना पानीका लागि काम गर्न पर्यो, कमाउन पर्यो होइन। अनि दिनभर आज त ट्युसनै पढाएर गयो भनौँ न, अरू कामहरूमा त खासै ध्यानै दिन पाइएन। फेरि आजको दिन अलिकति इम्पोर्टेन्ट हुन्छ नि त, एक्जाम प्रिपरेसन डे हो नि त आज त। सो त्यही भएर मैले चाहिँ सबै कुरा थाती राखेर, किनभने भोलिको एक्जाम राम्रो हुन्छ नि त छोराछोरीको,
अनि टुटुको फेरि भोलि बिदा छ, पर्सिबाट एक्जाम स्टार्ट छ। सो बाबुले पनि तयारी राम्रो गरेको छ, अरूको पनि राम्रै होस् तयारी। एक्जाम सकिएपछि चाहिँ केही केही एक्साइटमेन्ट, केही चिजहरू गर्नु पर्ला है त, जुन चाहिँ अफकोर्स भ्लग राखिहाल्छु मैले। यस्तो शीतल भएको नि साथीहरू, कुरै छोडिदिनु। आज त्यसै पनि फेस क्लिन गरेको थिएँ नि त मैले, हल्का हल्का चरा जस्तो पनि फिल भएको, बट आनन्द आएको छ। कस्तो याद आयो क्या मलाई। ए होम रेमेडिजहरू त यत्तिकै हो क्या, हाम्रै भान्सामा छ नि त सबै कुराहरू, जे पनि लगाइदिने के फेसमा, के के बनाउँदै हुनुहुन्छ। अब फेसलाई सुट गर्ने खालको हुनु पर्यो होइन, फेसलाई असर गर्ने खालको हुन भएन, तर त डल्लै हुन्छ सबै होइन त। सो साथीहरू 20 मिनट यसलाई राख्छु, त्यसपछि धुन्छु अनि खाना बनाउनु पर्ने हुन्छ साँझको। सो आजलाई भ्लग यति नै साथीहरू। Take care everyone, be good, be happy, be healthy and thanks for watching. Bye bye.